नमस्कार, आज तपाईलाई काठमाडौँ भक्तपुरमा बैंकले समस्या पारेको लिलाम हुन लागेका घरहरू देखाउँदैछु है। पाँचवटा घरहरू जम्मा काठमाडौँमा रहेको 95 लाखमा घर, त्यो पनि 3 आना 1 पैसामा बनेको, त्यो पनि 10 फुटे बाटोमा रहेको 95 लाखदेखि माथिका पाँचवटा घरहरूको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियोमा सम्बन्धित व्यक्तिकै नम्बर राखेको हुन्छ है, साइडमा घरको लागि भनेर त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। जुन घर मनपर्छ त्यही भिडियोमै नम्बर राखेको हुन्छु। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई जम्मा टोटल 95 लाखमा नर्मल वाल सिस्टमको घर रहेको छ है, त्यो पनि मजाको 10 फुटे बाटोमा रहेको। अहिले पनि लगभग 15-20 हजार भाडा आइरहेको छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब तपाईँलाई आज बिक्रीमा रहेको नर्मल घरको बारेमा सम्पूर्ण दृश्यहरू जस्ताको तस्तै देखाउनेछु है। यो बाटो हेर्नुहोस्, बाटोको अगाडि यो ढल रहेको छ, ढलको निकास भइसकेको छ। योभन्दा एक कित्ता मात्रै पछाडि रहेको भने तपाईँले यतापट्टि देखाउनेछु। यो बाटो रह्यो सर र यताबाट आउँछ। यहाँनिर हेर्न सक्नुहुन्छ घरै घर बनेको छ है त। यो साइडमा हेर्न सक्नुहुन्छ, यो साइडमा तलदेखि माथिसम्म घरै घर बनेको छ, हेर्न सक्नुहुन्छ। राम्रो राम्रो समाज, सुन्दर बस्ती बसेको ठाउँमा भने यो साइडमा पनि राम्रो घर बनेको छ। अब अगाडिपट्टि हेर्न सक्नुहुन्छ यो बाटो रह्यो सर र तपाईँहरूलाई देखाउँछु। यो ढलान बाटो रहेको छ यस्तो खाले होइन। यो साइड पनि देखाउँछु, जस्ताको तस्तै देखाउँदैछु है त। ल हेर्न सक्नुहुन्छ टक्क तपाईँहरूले यो साइडमा। अब यहाँदेखि पनि यतापट्टि पनि हेर्न सक्नुहुन्छ, राम्रो राम्रो घरहरू बनिसकेको छ। राम्रो समाज, सुन्दर बस्ती बसेको ठाउँमा रहेको छ भन्दा पनि हुन्छ। यो साइडमा पनि राम्रो राम्रो घरहरू हेर्न पाउनुहुन्छ भने यो साइडमा यस्तो घर बनेको छ है त। अब तपाईँलाई जस्ताको तस्तै देखाउनु त परिहाल्यो। अब यहाँ अगाडिपट्टि हेर्न सक्नुहुन्छ, त्यो पारि पारि राम्रो घर नै बनेको छ, ठुल्ठुला बिल्डिङहरू बनिसकेको छ भने टक्क यो बाटो भयो है त। यो बाटो हेर्न सक्नुहुन्छ, 10 फुटे ढलान बाटो हेरिरहनु भएको छ होला पक्कै पनि तपाईँहरूले है। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु। ल यो ढलान बाटो भयो भने अब यो ढलान बाटोदेखि यहाँ हेर्न सक्नुहुन्छ है, यो एउटा घर बन्यो, यही घरसँग सटेको यो जग्गा रहेको छ। यही जग्गाको ठ्याक्कै पछाडिपट्टि आजको बिक्रीमा रहेको जग्गा र घर है त। तपाईँलाई अब जस्ताको तस्तै है, यो बिचबाट 10 फुटे बाटो रहेको छ यस्तो खाले यो जग्गा है त। अब बर्खाको समयमा झाडीहरू पाउनुहुन्छ तपाईँहरूले होइन। तपाईँलाई यो जस्ताको तस्तै देखाउँदैछु। अब यहाँसम्म हेर्न सक्नुहुन्छ, यहाँसम्म यो जग्गा है त। ल टक्क यहाँसम्म यो जग्गा। अब यो बाटो भयो होइन, यो बाटो ल हेर्नुहोस्, यहाँदेखि बाटो यसरी हेर्न सक्नुहुन्छ है तपाईँहरूले, जस्ताको तस्तै देखाउँदैछु। यहाँसम्म यो बाटो है त। ल यो बाटोको ऊ भयो, हेर्न सक्नुहुन्छ। अब आज बिक्रीमा रहेको घर यही नै हो है त। ल हेर्नुहोस्, तपाईँलाई देखाउँदैछु यहाँसम्म यो बाटो, यो एन्डिङ बाटो, टक्क एन्डिङ बाटोमा तपाईँहरूले यहाँनिर बाहिर यति ओपन स्पेस पाउनुहुन्छ। र अर्को कुरा यहाँ टोयलेट बाथरुम रहेको छ होइन। अब यो घर चाहिँ यस्तै पुरानै वाल सिस्टमको रहेको छ, अहिले सबै भाडामा दिनुभएको छ। यो बिचको प्यासेज रह्यो है त। अब तपाईँलाई यो घरको भित्री भागको दृश्य देखाउँदैछु। यो बाहिरी भागको दृश्य भयो यस्तो खाले रहेको छ भने बाहिर यहाँ तलदेखि माथिसम्म सर्लक्क यसरी हेर्न सक्नुहुन्छ। अब तपाईँलाई यो भित्रको है, यहाँनिर बिचको प्यासेज पाउनुहुन्छ तपाईँहरूले, जस्ताको तस्तै देखाउँदैछु है। यो बिचको प्यासेज रह्यो, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है त। ल हेर्न सक्नुहुन्छ है। अब यो बिचको प्यासेज भयो, तपाईँहरू हेर्दै हुनुहुन्छ बिचको प्यासेज। र यसै गरी तपाईँहरूलाई यतापट्टि एउटा रुम रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तालचा लगाउनु भएको छ होइन, तालचा लगाउनु भएको छ। यो रुमको तालचा हेर्नुभयो भने यो साइडमा अर्को रुम रहेको छ है त। अब यतापट्टि पछाडिको स्पेस पनि देखाउँदैछु तपाईँहरूलाई। यो पछाडिको भाग रह्यो होइन, यो पछाडिपट्टि यहाँनिर हेर्न सक्नुहुन्छ यो इनार रहेको छ है त। यो इनार रहेको छ भने यहाँनिर यो राम्रो घर बनेको छ, तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है। यो राम्रो घरको दृश्य हेर्न सक्नुहुन्छ। पछाडिपट्टि यो चिटिक्कको यो राम्रो घर तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो राम्रो घर रहेको छ पछाडिको भागदेखि। अब यहाँ यति स्पेस रह्यो भने तपाईँलाई अब यहाँदेखि देखाउँदैछु होइन, पछाडिको भाग यो रह्यो, यहाँ झ्याल रह्यो। यो वाल सिस्टमको नर्मल चारवटा रुमको घर रहेको छ है। तपाईँलाई मैले अघि नै पनि जानकारी गराएको थिएँ, चारवटा रुम भएको वाल सिस्टमको घर रहेको छ, यो तपाईँहरूले थाहा पाइसक्नु भएको छ है। अब यसै गरी तपाईँहरूलाई यो साइडको दृश्य देखाइसकेको छु भने अझै यो माथितिर हेर्न सक्नुहुन्छ, यस्तो खाले दृश्यहरू रहेको छ, राम्रो देख्न पाउनु भएन होला भने अब म भित्री भागमा लगेर जाँदैछु, भित्रतिरको दृश्यहरू देखाउने छु एकचोटि फेरि तपाईँहरूलाई है।
यो एउटा रुम रह्यो, यसको झ्याल यतापट्टि भयो भने ढोका यतापट्टि छ, यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो ढोका रह्यो र यो साइडमा अर्को ढोका रह्यो, उतापट्टि दुईवटा रुम र यो अर्को ढोका र यतापट्टि अर्को रुम रहेको छ है। यहाँनिर अर्को रुम रहेको छ, यस्तो खाले रहेको छ है त। ल तपाईँहरूलाई यसै गरी यहाँनिरको यो एउटा, दुईवटा, तिनवटा, चारवटा रुम सबै भाडामा दिनुभएको छ। त्यो भएर तपाईँलाई भित्र देखाउन पाइनँ। मिडियम साइजको चारवटै रुम भाडामा गएको छ है त। तपाईँलाई चारवटै रुमको दृश्यहरू लगभग बाहिरबाट सकेको देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। अब तपाईँलाई यसै गरी म अझै बाहिरी भागमा लगेर बाहिरदेखि सबै दृश्यहरू देखाउने छु, हेर्न सक्नुहुन्छ। अब यहाँदेखि ल हेर्नुहोस् है त, यहाँदेखि जस्ताको तस्तै एन्टी लाइट पऱ्यो, त्यो पनि केही फरक पर्दैन, हेर्न सक्नुहुन्छ। यो साइडमा यस्तो राम्रो घर बनेको छ है, तपाईँलाई सबै त देखाउन परिहाल्यो नि। यो साइडमा यस्तो राम्रो घर बनेको छ र यो साइडमा पनि यस्तो राम्रो घर बनेको छ है। यो पनि देखाउँदैछु तपाईँलाई, वरिपरिको दृश्य जस्ताको तस्तै देखाउँदैछु है त। ल यो साइडमा पनि यति राम्रो राम्रो घरहरू बनेको छ, हेर्न सक्नुहुन्छ। र यो अगाडिपट्टिको भ्यू यस्तो रह्यो भने ठ्याक्कै आजको घर चाहिँ यही नै हो है त। ल हेर्नुहोस्, यस्तो खाले रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त। ल यस्तो खाले रहेको छ है त। ल चिटिक्क मिलेको हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अब यो साइडदेखि पनि देखाउँदैछु, मकैबारीले छेको होइन। ल हेर्नुहोस्, आजको बिक्रीमा रहेको घर यही नै हो। तपाईँहरूलाई बाहिरदेखि भित्रसम्म सकेको दृश्य देखाइसकेको छु। अझै ड्रोन भ्यूहरू पनि हल्का हेर्दै हुनुहुन्छ, मन पारिसक्नु भयो होला। अब यो भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै सबै जानकारी थाहा पाइहाल्नुहुन्छ है त। आहा, नि यति राम्रो घर, बाटोदेखि वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला टोखा नगरपालिका वार्ड नम्बर 3 को बकुन्डोल टोलभित्र रहेको चिटिक्क मिलेको 3 आना 1 पैसामा बनेको है। यो पुरानो वाल सिस्टमको घर रहेको छ। अहिले पनि 15 देखि 20 हजार महिनाको भाडा आइरहेको छ है। भाडामा दिन्छु भन्दा पनि मिल्ने, नभए राम्रो चिटिक्कको आफै बनाएर बस्छु भन्दा पनि मिल्ने। टक्क अगाडिपट्टि यो ठुलो 12 फुटे ढलान सर बाटो रहेको छ। योभन्दा एक कित्ता भित्री भागमा 10 फुटे बाटोमा रहेको मिलेको दक्षिण पश्चिम फेस गरेको जग्गा रहेको छ है। जग्गामा नर्मल वाल सिस्टमको घर पनि बनेको छ। अब यो गङ्गापुर चोकदेखि पनि नजिकै, काठमाडौँको नयाँ बस पार्कदेखि पनि नजिकै, कोरिडोरको हाइवे बाटोदेखि पनि नजिकै, जताबाट आउँदा पनि बिचमा सेन्टर लोकेसनमा राम्रो बस्ती बसेको बिचमा रहेको जग्गा है। यो जग्गा लिँदै गर्दा फाइदा एक नम्बरमा भनेको जग्गा धनी घर धनीले लोनको अप्ठ्यारै परेको हुँदा एकदमै मिलाएर दिँदै हुनुहुन्छ। तपाईँहरूले लोन 50 लाख ट्रान्सफर गर्न पनि सक्नुहुनेछ यदि तपाईँहरूको इन्कम स्रोत छ भने है त। एक नम्बरमा सस्तोमा त पाइ नै हाल्नुभयो। दुई नम्बरमा भनेको सुविधा, लोकेसन काठमाडौँको सेन्टर नयाँ बस पार्कदेखि लगभग 3-4 किलोमिटरको दूरीमा रहेको चिटिक्क मिलेको जग्गामा बनेको रहेको छ है। अर्को भनेको तपाईँहरूले भाडा लिन सक्नुहुन्छ, भाडा खान सक्नुहुन्छ। आफै बस्दिनँ, अहिले जग्गामा मात्रै लगानी लगाइदिन्छु, भाडा खान्छु बसी बसी भन्नुहुन्छ भने 15 देखि 20 हजार महिनाको भाडा पनि आइरहेको छ है त। अब यस्तो राम्रो जग्गा किनेर तपाईँहरू पछि राम्रो घर बनाएर पनि बस्न सक्नुहुन्छ। अहिले नै राम्रो घर बनाएर माथि आफै बस्छु तल भाडामा दिन्छु भन्दा पनि मिल्ने होइन। अहिले जग्गाको मात्रै लगानी हो, भाडा खाँदै बस्दै गर्छु भन्दा पनि मिल्यो है। तपाईँले नर्मल यो वाल सिस्टमको चारवटा रुम रहेको छ, यसको पैसा तिर्नु पर्दैन, फ्रीमै लिन सक्नुहुनेछ। आएर बुझ्नुहोस्, वरिपरि चलन चल्तीको मूल्य जग्गाको चलन चल्तीको मूल्यभन्दा पनि एकदमै मिलाएर पाउनुहुन्छ है त। अब रुटको गाडी चल्ने हाइवे बाटोदेखि पनि नजिकै सबै सुविधा पाउनुहुन्छ। यति राम्रो घरको मूल्य जम्मा धेरै छैन है त। तपाईँहरूलाई यो जग्गाको मात्रै मूल्य हो, घरको मूल्य नै छैन है त। जग्गाको मात्रै मूल्य कति राख्नु भएको छ भन्दाखेरि टोटल 95 लाख मात्रै राख्नु भएको छ। त्यो पनि तपाईँले सिधै आएर पास गर्छु, 10-15 दिनभित्रमा काम गर्छु भन्नुहुन्छ भने त्यसमा पनि एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा हेर्नु न, घरको लागि जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, दाइ कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रो।
नमस्ते, यहाँहरूलाई फेरि स्वागत छ। आज तपाईहरुलाई 1 करोड 5 लाखमा मात्र है, 1 करोड 5 लाखमा घर तथा जग्गा सहित यस्तो ठाउँमा जग्गा देखाउन गइरहेको छु कि पूर्व पश्चिम जोड्ने हाइवेले नै छोएको जग्गा। यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिने नै छु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। घरको सम्पूर्ण दृश्यहरू भिडियोमा देख्न सक्नु नै हुनेछ। एकदमै बजारको ठाउँमा रहेको हाइवेले टच गरेको 12 बाई 12 को पिल्लर रहेको यो घर एकदम पक्की घर रहेको छ। बनेको 5 6 वर्ष मात्र हुँदैछ। यदि किन्न चाहनुहुन्छ भने तपाईँले घर तथा जग्गा दुवै 1 करोड 5 लाखमा पाउनुहुनेछ है त। यो जग्गा तपाईँले चलन चल्तीको भन्दा एकदमै कम मूल्यमा पाउनुहुनेछ, किनकि घरधनीलाई ऋणको समस्या परेको हुनाले, उहाँले आपतमै परेका हुनाले यो जग्गा तत्कालै बरु घाटा खाए खान्छु तर जग्गा बेच्छु नै भन्ने हिसाबले यो जग्गा बिक्रीमा राख्नु भएको छ। हेर्नुहोस्, हाइवेको छेउमै रहेको छ। तपाईँले सम्पूर्ण दृश्य भिडियोमा देख्न सक्नुहुनेछ। घर छ, घरको अगाडि हेर्न सक्नुहुन्छ कति ठुलो स्पेस छ। यो घरको अगाडि तपाईँले दुईटा कार तथा तीनवटा चारवटा बाइकहरू इजिली पार्क गर्न सक्नुहुने हुनेछ। तपाईँले सम्पूर्ण दृश्य देखिसक्नु नै भएको छ। अब यति सस्तोमा चाहिँ किन दिँदै हुनुहुन्छ भन्दाखेरि त्यही पनि हाइवेले छोएको ठाउँमा। अब जग्गा धनीलाई आपत नै परेको हुनाले ऋणको समस्याले गर्दा यो जग्गा बेच्न राख्नु भएको, नत्र भए हामी आफै सोचौँ न को चाहिँ मान्छे हाइवेले छोएको जग्गा यति सस्तोमा बेच्न जान्छ भनेर। मानिस बेच्छ किनकि मानिसलाई आपत परेको हुन्छ, ऊ ऋणमा डुबेको हुनसक्छ अथवा उसलाई कुनै व्यक्तिगत समस्या हुनसक्छ। त्यही भएर मानिसले यस्तो राम्रो जग्गा पनि बेच्न तयार हुन्छ। त्यही भएर समयमा यसको फाइदा उठाइहाल्नुहोस्। यो जग्गाको सम्पूर्ण जानकारी प्रेम सरले भिडियोमा उहाँकै आवाजमा दिनु नै हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
अब तपाईँलाई यो आजको बिक्रीमा रहेको घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। त्योभन्दा पहिला हेर्न सक्नुहुन्छ यो हाइवे बाटो सरर हेर्न सक्नुहुन्छ, पूर्व पश्चिम जाने यो हाइवे बाटो टक्क तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है। ल हेर्नुहोस् है त, पूर्व पश्चिम जाने हाइवे बाटो सरर बसहरू गाडीहरू तपाईँले एक एक मिनटमा यहाँ पाउनुहुन्छ है त, हेर्न सक्नुहुन्छ। अब बसहरू गाडीहरू चलेको बाटो देखिहाल्नुभयो तपाईँहरूले, पक्कै पनि मन पारिसक्नुभयो होला है त। अब तपाईँहरूलाई टक्क म आजको बिक्रीमा रहेको घरमा लगेर जानेछु होइन, देखाउनेछु। यो हाइवे बाटो हेरिसक्नुभयो भने यो बजार हेर्न सक्नुहुन्छ माथिसम्म, आहा अनि यो पुरै बजार देखिसक्नुभयो तपाईँहरूले यो साइडदेखि भने यो साइडमा पनि हेर्न सक्नुहुन्छ, यो पुरै बजार रहेको छ है त। अब तपाईँहरूले यो साइडदेखि अब सर तपाईँहरूलाई म यहाँनिर लगेर जाँदैछु है भित्री भागमा। यहाँनिर यति धेरै खुल्ला स्पेस पाउनुहुन्छ है त। ल हेर्नुहोस्, यति धेरै यो खुल्ला स्पेस मजाको बसै राख्छु भन्दा पनि मिल्ने स्पेस रहेको छ। यति धेरै खुल्ला स्पेस, यहाँनिर बगैँचा पनि बनाउनु भएको छ होइन, यस्तो खाले रहेको छ भने यो अगाडिपट्टि बाटो भइ नै हाल्यो। अब यहाँदेखि तपाईँहरूलाई देखाउँदैछु है। ल टक्क यहाँ गार्डन स्पेस बनाउनु भएको छ, खुल्ला स्पेस भनिसक्यौँ। अब तलदेखि माथिसम्म हेर्नुहुन्छ भने टक्क आहा नि पिल्लर लगाउनु भएको छ। यहाँ एउटा सटर भयो ठुलो साइजको र यो साइडमा अर्को सटर रहेको छ है, दुई दुईवटा सटर छ। अब तपाईँलाई जस्ताको तस्तै देखाउने छु, यताबाट पनि देखाउँछु। ल हेर्नुहोस् है त, यति धेरै खुल्ला स्पेस, यता पनि खुल्ला स्पेस, यति धेरै हेर्न सक्नुहुन्छ। रुटको गाडीहरू बसहरू दुई दुई मिनटमा है। अब तपाईँहरूलाई भित्रतिरको दृश्य पनि देखाउने छु होइन, भित्रको दृश्य वरिपरिको दृश्य सबै देखाउने छु, जता जता हुन्छ। बाहिरको दृश्य हेरिसक्नुभयो तपाईँहरूले होइन, पक्कै पनि मन पारिसक्नुभयो होला। साइडमा यति राम्रो राम्रो घरहरू पनि बनेको छ होइन, माथिको भाग पनि देखाउने छु तपाईँलाई, वरिपरिको सबै देखाउने छु। अब यहाँदेखि हेर्न सक्नुहुन्छ, यताको भाग पनि हेर्न सक्नुहुन्छ, मजाले देखिरहनु भएको छ बाहिरी भाग है त। अब बाहिरी भाग यहाँदेखि पनि हेर्न सक्नुहुन्छ, आहा नि ल हेर्नुहोस् यो साइडको दृश्य पनि, ल हेर्नुहोस् राम्रो राम्रो घरहरू बनेको छ है त। अब तपाईँलाई सिधै यो घरको भित्री भागमा लगेर जानेछु। उतापट्टि सटर थियो होइन, अब यहाँदेखि भित्र यो ओपन स्पेस पाइ नै हाल्नुहुन्छ। यहाँबाट छतमा जाने, एकैछिनमा तपाईँलाई छतमा देखाउँछु। यहाँनिर यो कमन टोयलेट बाथरुम रहेको छ, यो देखाउन पाइनँ है। अब यसै गरी तपाईँहरूलाई यहाँनिरको भित्र रुमको स्पेस पनि देखाउने छु होइन, टक्क तपाईँलाई रुमको दृश्य देखाउने छु। त्योभन्दा पहिला यहाँनिर हेर्न सक्नुहुन्छ यो सटरको स्पेस रहेको छ है। सटरमा जाने एउटा सटरमा जाने एउटा ढोका राख्नु भएको छ है। अब मैले भित्रतिर देखाउन पाइनँ तपाईँहरूलाई। अब यहाँनिर यस्तो खाले यो एउटा रुम रहेको छ भने यहाँनिर तपाईँहरूले अर्को सटरको स्पेस पनि पाउनुहुन्छ है त। अब तपाईँलाई त्यो पनि देखाउने छु बाहिरबाट होइन, जस्तो हुन्छ तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। ल हेर्नुहोस् है त, अब यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो एउटा सटरको ढोका रहेको छ है त। ल यो पनि देखाइसकेँ तपाईँलाई होइन, अब भइहाल्यो। ल अब यहाँदेखि तपाईँलाई रुमको दृश्य देखाउने छु। ल हेर्नुहोस् है त, यति धेरै ठुलो साइजको यो रुमको स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ। र पछाडितिर यो ढोका रहेको छ है, पछाडितिर ढोका रहेको छ र पछाडि ओपन स्पेस, खुल्ला स्पेस छोड्नु भएको छ है त। पछाडि एकदमै खुल्ला स्पेस छोड्नु भएको छ। तपाईँले त्यहाँनिर गमलाहरू राख्न, केही भाँडाकुँडा राख्न, यहाँनिर व्यवसाय गर्नुभयो भने होइन, मजाको स्पेस पछाडि पनि पाउनुहुन्छ तपाईँहरूले। अघि नै अब तपाईँहरूलाई एकैछिनमा छतबाट पनि देखाउने छु पछाडितिरको दृश्य होइन। यहाँबाट ढोका रहेको छ, सामान राख्नु भएको छ। त्यो आउँदा मैले तपाईँलाई सिधै देखाउन चाहिँ पाइनँ। ल हेर्नुहोस् यस्तो खाले रहेको छ। यसमा पनि मजाको ठुलो रुम रहेको छ भन्दा पनि हुन्छ। यो साइडमा एउटा बेड, यो साइडमा अर्को बेड र यो साइडमा अर्को बेड, तीन तीनवटा बेड राखेर पनि बिचमा यति धेरै खुल्ला स्पेस रहेको छ। तपाईँले हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला होइन। हेर्न सक्नुहुन्छ, यहाँदेखि पनि देखाउन चाहे तपाईँहरूलाई यस्तो खाले रहेको छ। अब तपाईँहरूलाई यहाँनिरको लगभग यो एउटा ठुलो साइजको रुमको दृश्य, पछाडिको दृश्य लगभग यहाँबाट देखाइसक्यो भने यहाँनिर दुई दुईवटा सटर रहेको छ। अहिले तपाईँलाई सटरको स्पेस देखाउन पाइनँ, अगाडिबाट सटर भइहाल्यो भने पछाडिबाट ढोका रहेको छ, हेर्न सक्नुहुन्छ होइन। केही व्यवसाय व्यापार गर्छु भन्दा पनि मिल्ने। र यहाँदेखि तल टोयलेट रहेको छ पछाडिपट्टि। र अब माथिल्लो तलामा सरर जानेछु, तपाईँहरूलाई माथिल्लो तलामा देखाउनेछु है त। अब तपाईँहरूलाई यो घरको छतदेखि वरिपरिको दृश्य देखाउनेछु है। छतमा आउँदा बित्तिकै हेर्न सक्नुहुन्छ यो भाग रहेको छ भने पिल्लर हेर्न सक्नुहुन्छ है, माथिसम्म उठाउनु भएको छ। 12 बाई 12 को पिल्लर रहेको छ। तपाईँले ताला थप्छु भन्दा पनि कम खर्चमै थप्न सक्नुहुन्छ, किनकि साइडमा पनि यति राम्रो घर बनिसकेको छ है। अब तपाईँलाई वरिपरिको दृश्य देखाउन चाहे यहाँदेखि हेर्न सक्नुहुन्छ यो पछाडितिरको भागको दृश्य होइन। यहाँनिर पानीको टङ्की रहेको छ। यो घरमा खाने पानी सफा आउँछ है त, मिटर आउँछ पानीको होइन, महिना महिनामा बिल तिर्ने, खाने पानी 24 घन्टा छ्यालब्याल है त। अब यहाँ पछाडिदेखि हेर्न सक्नुहुन्छ ऊ त्यो घरको सुरसम्म रहेको छ, यहाँसम्म आउँछ। तपाईँलाई जस्ताको तस्तै यो जानकारी राख्दैछु है त। हेर्न सक्नुहुन्छ यो साइडमा पनि माथिसम्म पिल्लर उठाउनु भएको छ भने अब यो अगाडिबाट के के हेर्न पाउनुहुन्छ तपाईँले सबै देखाउँदैछु है। ल हेर्नुहोस्, यहाँदेखि तपाईँहरूले यो बाटो रह्यो, बाटोको साइडमा हेर्न सक्नुहुन्छ यो ठुलो बिल्डिङ स्कुल, हाई स्कुल है त। तपाईँले ठ्याक्कै अगाडिपट्टि हाई स्कुल पाउनुहुन्छ। अब यो साइड पूर्व पश्चिम जाने हाइवे बाटो बजार नै बजार भयो भने यहाँ अगाडिपट्टि पुलिस चौकी रहेको छ। नजिकै तपाईँहरूले पाउनुहुन्छ नगरपालिका, वडा कार्यालय, सबै सुविधा पाइ नै हाल्नुहुन्छ। यस्तो राम्रो घर तपाईँहरूले नसोचेको मूल्यमा है एकदमै सस्तोमा पाउनुहुन्छ। अब यो घर किन्दै गर्दा फाइदा के, पूर्व पश्चिम हाइवे बाटो टच रहेको 25 मिटरको बाटोको मापदण्ड कटाइसकेको ठाउँमा है त। अर्को कुरा भनेको तपाईँहरूले यो एक तालाको लगभग 5 वर्ष अगाडि बनेको घर रहेको छ। 12 बाई 12 को पिल्लर हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ आफै व्यापार बिजनेस गर्छु भन्दा पनि मिल्छ। अगाडिपट्टि दुईवटा सटर, पछाडि रुम, टोयलेट बाथरुम पाइ नै हाल्नुहुन्छ है। अझ अर्को कुरा अगाडिपट्टि सानो सानो हाइस त दुईवटासम्म अट्छ है त, यति धेरै ओपन स्पेस रहेको छ। अब तपाईँले ठ्याक्कै यो घर जग्गाको अगाडिपट्टि यहाँनिर अब एउटा माथिबाट जाने पुल बन्दैछ है त। त्यो पुल बनिसक्दा यहाँनिर फेरि अर्कै हुन्छ। अब यहाँनिर तपाईँले लिँदै गर्दा फाइदा के, एकदमै सस्तोमा यो हाइवे बाटोमा तपाईँले जति खोजे पनि जग्गै पाउनुहुन्न। अब घर धनीलाई एकदमै अप्ठ्यारै परेको हुँदा ऋणको समस्याले गर्दा एकदमै मिलाएर नसोचेको मूल्यमा पाउँदै हुनुहुन्छ है। अब यो यति राम्रो घर बनेको छ होइन, बस्नमा पनि आनन्द, व्यापार बिजनेस गर्छु भन्दा पनि मिल्ने, माथिल्लो अझै दुई तला थपेर माथि आफै बस्छु तल भाडामा दिन्छु भन्दा पनि मिल्ने। अब यस्तो राम्रो घर लिन चाहनुहुन्छ भने ढिला नगर्नुहोस् है त। काठमाडौँदेखि पनि नजिकै रहेको पूर्व पश्चिम हाइवेमा तपाईँले आएर वरिपरि जग्गा किन्छु भन्दै बुझ्नुभयो भने पनि पाउनुहुन्न, किनकि कतै खाली नै छैन। हाइवे बाटोको जग्गा कसले नै बेच्छ र है। जसलाई समस्या पर्छ, अलिकति आवश्यकता हुन्छ पैसाको, उहाँले बिक्री गर्नुहुन्छ। त्यो हुँदा यो घर धनीलाई पनि अलिकति पैसाको समस्या परेको हुँदा इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त।
भिडियो हेरिसक्नुभयो, सम्पूर्ण जानकारी लिई पनि सक्नुभयो होला। घरको भित्र भाग, घरको बाहिरी भाग सबै दृश्य प्रेम सरले आफ्नो आवाजमा देखाइसक्नु नै भएको छ। अब म तपाईँलाई घरको लोकेसन चाहिँ कहाँ हो म त्यो भन्न गइरहेको छु। यो घरको निश्चित लोकेसन चाहिँ नागढुङ्गादेखि नजिकै धनुबेसी नगरपालिका वडा नम्बर 8 खानीखोला पुलिस चौकीको ट्याक्कै अगाडिपट्टि है त। यो घर तपाईँले गुगल म्याप्समा नौबिसे भनेर पनि सर्च गर्न सक्नुहुन्छ, नौबिसे खानीखोला सर्च गरेर हेर्न सक्नुहुन्छ। तपाईँले गुगल म्यापमा पनि भेट्न सक्नु नै हुनेछ। तपाईँले यो ठाउँमा आएर उहाँ घरधनीसँग सम्पर्क गर्न सक्नुहुनेछ र स्पष्ट हुन सक्नुहुनेछ। अथवा तपाईँले यहाँ फरल्यान्ड भनेर साइडमा नम्बर राखिएकै छ, त्यहाँ पनि सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ। यो जग्गा इमर्जेन्सी बिक्रीमा रहेको छ र अबको 15 दिनभित्र नै यो जग्गा बिक्री हुन्छ भने उहाँले स्पेसल अफर पनि दिन्छु भन्नु भइसकेको नै छ। त्यही भएर जति सक्दो चाँडो सम्पर्क गरिहाल्नुहोला र मौकाको फाइदा उठाइहाल्नुहोला। र आजलाई बिदा चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
जम्मा 1 करोड 35 लाखमा, त्यो पनि कलङ्की चोकभन्दा अलिकति माथिपट्टि रहेको यति राम्रो घर बिक्रीमा रहेको छ। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई यस्तो घर देखाउँदैछु कि घर धनीले इमर्जेन्सी बिक्री गर्न लाग्नु भएको छ है।
एकदमै राम्रो सेन्टर लोकेसनमा रहेको घर, अगाडिपट्टि पनि मजाको 12 फुटे बाटो रहेको छ भने तपाईँहरू आफै आएर हेरेर लिन सक्नुहुनेछ। पिल्लरवाला घर रहेको छ है। यो भूकम्प पछाडि बनेको घर रहेको छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यो सबै स्पेस छ, यो बस्ने ठाउँ छ, यता पनि छ, यहाँ भाँडा मस्काउनेहरू छ, यहाँ सबै तपाईँको यो आँगन छ, यो पूर्व फर्केको गेट छ, यता दक्षिण रोड छ। यो सब नै स्पेस हाम्रै छ। यहाँ अगाडिको सब यो उदी छ, यता यो सबै छ। आउनु भित्र देखाइदिउँ बाबु। भित्र यो सबै छ, यो बिचको सब खुल्ला स्पेस छ, केही पनि छैन।
यो बिचको खुल्ला स्पेस हो दिदी? हजुर हजुर हो।
यता चाहिँ टोयलेट छ, यता बाथरुम छ, यो हात धुने बेसन छ, यो सेपरेट बाथरुम छ, छुट्टै छुट्टा छुट्टै छुट्टा छ बाबु।
यो टोयलेट, यतापट्टि सेपरेट बाथरुम, टोयलेट बाथरुम पनि छुट्टा छुट्टै रहेछ। हजुर हजुर। यो बेसन भयो हातहरू धुनलाई है बिचमा।
हेर्नु यो सबै तपाईँको यहाँ ऊ छ, सबै यहाँ भएकै छ। तर मान्छेको त अब समस्या परेरै बेच्न लाएको, समस्या नपरे के बेच्ने थियो।
हजुर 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 हजुर। अनि झ्याल ढोका पनि काठकै राख्नु भएको रहेछ है।
काठको राखेको छु मैले, झाल ढोका काठको छ। काठको आउनु न, आउनु बाबु आउनु, झाल ढोका काठको छ।
हजुर हजुर
त्यही भएर यहाँ धेरै उ छ बाबु। आफ्नो मेहनतले आफू राम्रो सिधै घर बनाएको थियो, एकदम राम्रो लोकेसनमा, राम्रो ठाउँमा, कलङ्की नजिकै घर बनाएको थियो। 1.35 मा के घर पाउनु नि, यस्तो राम्रो बलियो 12 बाई 12 बाई 12को घर पिलर हालेर 12वटा पिलरको घर बनाएको छु म।
हजुर हजुर। यो त अझ उज्यालो रहेछ यो।
यतातिर आयो हुन्छ बाबु, यतातिर यो सबै हेर्नु, यहाँ सब हाम्रो ऊ छ। यही हो मेरो घर कोठा, हेर्नुहोस् राम्रो छ। आएर बस्न मात्रै पाउने रहेछ, केही गर्नु पर्दैन। आएर किने पनि आएर बस्न मिल्छ, केही गर्नै पर्दैन।
हजुर हजुर हो।
यहाँ एउटा कोठा छ, अर्को कोठा हो, दुईटा बेडरुम छ, एउटा किचन छ, माथि चारवटा रुम छ।
यो अर्को कोठा। हजुर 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 हजुर। मिडियम साइजको कोठा भयो।
यो दुईटा बेडरुम भयो। यो सबै हामीले सबै बनाएको, आफै बनाएको, आफ्नो बस्नलाई हो। बेच्न इच्छा थिएन, तर प्रब्लमले गर्दा, त्यो लोनले गर्दा बेच्नु परिरहेछ, के गर्नु।
हजुर हजुर। अनि यता पनि अर्को छ नि।
यहाँ पनि किचन छ, अनि यहाँ अर्कै रुम हो, यो पनि रुम हो। यहाँ पनि अब बच्चाहरू सुत्छन्। यहाँ किचन हो, यो सब आफ्नो बस्ने कोठा हो। अनि माथि पनि भाडामा छ। यो सब आफै बनाएको हो, यो घर आफै बनाएको हो, आफ्नो उसले 12 बाई 12 पिल्लर हालेर आफै बस्ने कोठा बनाएको हो। हजुरहरूलाई यतिमा त तपाईँको जग्गा पनि आउँदैन अहिलेको मूल्यमा, अहिले किन्ने ठाउँमा यस्तो मूल्यमा घर त पाउन गाह्रो छ म्याम।
हो हजुर हजुर।
जसलाई जरुरी छ, आवश्यकता भएको मान्छे आउनुहोस्, 15 दिनभित्रमा लिए भने म मिलाएर त्यसमा पनि मिलाएरै दिन्छु।
अनि यो बिचमा पनि यति धेरै खुल्ला स्पेस च्यातिराख्नु भएको छ है।
बिचमा पनि यो पुरै यो स्पेस खुल्ला छ, जहाँ बसे हुन्छ, जे गरे हुन्छ, टेन्सन छैन।
हजुर हजुर
टोयलेट बाथरुम सब सुद्धै छ।
हजुर।
यहाँ नेट पनि छ, यहाँ मिटर बसालेको छ।
छुट्टा छुट्टै।
यो सबै चिज एकदम धारा ढल पानी सबैको जरुर छ यसमा, धारा सबै सुविधा छ।
हजुर हजुर, सबै सुविधा छ। ठिक छ, अब माथि गएर हेरौँ दिदी, माथि के कस्तो बनाउनु भएको छ।
माथि गएर अब माथि एकदम आउनु हेर्नु, माथि नि देखाइदिन्छु हजुरहरूलाई।
भएको साइडमा ध्यान रहेको हुँदा है।
सबै भर्याङको साइडमा झाल छ,
हजुर हजुर हो।
खानेपानी पानीको धारा छ, यहाँ दुईटा टङ्की छ, यहाँ सब यो फिल्ड छ। यो 1000 1200 स्क्वायर छ यहाँ फिल्ड छत, 1200 स्क्वायर फिट छ यो
ए 1200 स्क्वायर फुट छ। हजुर हजुर। 1200 स्क्वायर फिटमा यो बनेको घर भयो।
बनेको घर हो।
हजुर हजुर हो। ल धेरै राम्रो रहेछ।
हेर्नु एकदम राम्रो छ।
अब यहाँदेखि भ्यू पनि मजाले देख्न पाइन्छ।
नापेर यहाँ भ्यू मजाले हेर्न पाइन्छ। यहाँ माथि पनि टोयलेट छ, माथि पनि टोयलेट छ।
हजुर हजुर, उतापट्टि टोयलेट छ टोयलेट।
यहाँ टाइल मार्बल लगाएको छ, राम्रो छ टोयलेट माथि पनि छ। यो सबै यहाँ भ्यू हेर्नु कति राम्रो भ्यू छ।
हजुर हजुर
बिहानदेखि बेलुकासम्म जति दुःख परेपछि हराउने छ। यहाँ हेरेपछि भ्यू हेर्न कस्तो आहा हुन्छ।
हजुर हजुर हो। भ्यू हेर्दा आनन्द हुन्छ।
यस्तो ठाउँमा पाउन नि गाह्रो छ, तर मलाई आपतै परेर यस्तो जरुरी भएर नि बेच्न लागेको, बेच्न त इच्छा छैन तर बेचेको हो, बेच्न लागेको हो।
हजुर हजुर
मलाई आफ्नै समस्याले गर्दा हो, म त बेच्ने थिएन। 12 बाई 12 पिलर छ हेर्नु, 16वटा रड छ, 16 बाई 16को रड हो, 12 16को रड हो।
हजुर हजुर हो।
माथि पनि उठाउनको लागि ठुलो ठुलो रड छोडेको छु।
हजुर हजुर, धेरै राम्रो रहेछ। ल अझै माथि 1.5 तला थप्न मिल्छ यो है।
एकदम राम्रो छ। 1.5 तला थप्न मिल्छ।
हजुर हजुर, ल
यता फुलहरू सबै लगाएको छ। यहाँ हेर्नुहोस् कति राम्रो गार्डन पनि बनाएको छु, कति राम्रो भ्यू छ।
गार्डन बनाउनु भएको रहेछ यो साइडमा। हजुर हजुर,
यहाँ हेर्नु राम्रो ठाउँ छ। यहाँ कति राम्रो आफ्नो एक तला बनायो भने नि अरूको चार तला बनाए नि फरक पर्दैन, यस्तो राम्रो भ्यू छ।
कहिले उज्यालो चाहिँ कहिले पनि छेकिँदैन यहाँ।
कसैले कसैले जति तला बनाए नि अरूले छेक्न सक्दैन, हाम्रो उज्यालो
अगाडि बनिसकेको छ तर पनि हाम्रो घर उज्यालो छ, घाम बिहानदेखि बेलुकासम्म लाग्छ।
उज्यालो छ, अगाडि लाग्छ, कसैले छेल्न सक्दैन, काहीँ कसैले छेल्न सक्दैन हामीलाई घाम।
हजुर हजुर, ल हुन्छ दिदी, राम्रो जानकारी राख्नु हजुरले, तलदेखि माथिसम्म सबै देख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त।
ल हजुर, जरुरत मान्छे हजुरलाई जसलाई ऊ छ त्यसलाई आएर लिए हुन्छ, यतिमा जग्गा पनि पाउँदैन, अझै नि मिलाएर दिन्छु।
हजुर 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 हजुर, हो। अब ठिक छ दिदी, हामी अन्तिम अन्तिममा पनि छौँ है।
हजुर हजुर हजुर,
अब लिन चाहने साथीभाइहरूलाई त हजुरले जानकारी गराइसक्नु भएको छ।
गराइसक्नुभयो।
यो एरियामा अब जग्गाको के कति छ, यति घर आनाको 30-35 चले छ है।
35 लाख, 30-35 चलिरहेछ यहाँको भाउ।
अब यतिको घर बनाउनु चाहिँ खर्च कति जति लाग्छ लगभग मोटामोटी?
यतिको घर बनाउँदा तपाईँको 60 भन्दा घटी लाग्दैन, लाग्छ।
60 लाख लाग्छ है। हजुरले त लगभग यो 30-35 लाख आनाको जग्गा 3 आना जति लगभग एक चान्चुनकै घर जग्गा भयो, घर त लगभग फ्री जस्तै भयो।
अनि जग्गा त अनि घर भयो फेरि नै जस्तो भयो। यहाँ त यहाँ पनि पनि छ, यति जग्गा पनि अगाडि छ, एक आना जति त अगाडि नै छ।
हजुर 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 हजुर
यहाँ पूर्व र दक्षिण रोडको छ, यहाँ रोड पनि हाम्रोमा टाँसेकै रोड छ।
हजुर हजुर, हो 12 फुटे रोड।
हजुर, यहाँ सबै यहाँ देखाइदिनु, यहाँ घरै घर छ अगाडि पछाडि, काहीँ खाली छैन।
ल हुन्छ, ल हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु। हजुरलाई अप्ठ्यारो परेको हुँदा मिलाएर दिन लाग्नु भएको रहेछ है।
एकदम मिलाएर दिन लगाएको, नत्र बेच्नेवाला इच्छै छैन बेच्ने, तर के गर्नु मजबुरी छ।
हजुर हजुर, हुन्छ हजुरलाई।
छोराछोरीले साथ नदिएपछि अर्काको ऋण खाएर हुँदैन, तिर्नुपर्छ।
हजुर हजुर, हो हो, हजुर हजुर।
ब्याङ्कबाट कहिले पनि ऋण नलिए हुन्छ क्या, ऋण लिएर म फसिसकेको छु, त्यही भएर बेच्नु परेको रहेछ मलाई।
ए ए ल, धेरै समस्या पर्यो हजुरलाई है, अब आफै दुःख गरेर बनाउनु भएको।
गाउँको जग्गा मैले ब्याङ्कमा हालेछु, गाउँको जग्गा डुबाउनु पनि भएन, त्यही कारणले म बेच्न लागेको, अरू केही उ छैन।
हजुर हजुर, ल ठिक छ दिदी, हजुरले यस्तो राम्रो जानकारी राख्नुभयो, हजुरलाई समस्या परेर सस्तोमा दिँदै हुनुहुन्छ होइन।
हस्, अनि एकदम सस्तोमा मिलाएरै दिइरहेको छु, फाइदा हुने भयो।
अब यो लिनेलाई त फाइदै हुने भयो जे होस् होइन, हजुरलाई अप्ठ्यारो परे तापनि। ल हजुरले राम्रो जानकारी।
लिनेलाई त एकदम राम्रो भयो, राम्रो ऊ छ, व्यवस्था पनि छ, राम्रो ढल पानी सबैको व्यवस्था छ, धारा आउँछ हप्तामा दुईचोटि धारो खाने पर्यो, निकास छ, जति पानी गिराए नि हुन्छ, जति नजिकै छ एकदम थपेर भाडामा दिन पाइयो पाइयो।
हजुर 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 हजुर, हो हो, खानेपानीको धारो आउने भयो, ढलको निकास छ, बाटोको सुविधा छ। अब कलङ्की चोकदेखि पनि नजिकै, अब यो माथि अझै 1.5 तला थपेर भाडामा दिन्छु भन्दा पनि मिल्ने, भाडामा जाने। अहिले पनि हजुरले यो टरो टाइपको बनाएर त भाडामा दिनुभएको छ।
दिइराख्नु भएको छ। अहिले नि दुईटा बनायो भने नि भाडामा जान्छ, नढडान गरे नि।
हजुर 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 हजुर, अब तपाईँले यहाँ बनाउँछु भन्दा त डिजाइनहरू त गर्नुभएको रहेछ, ढोकाहरू पनि ल्याइसक्नु भएको रहेछ।
सबै ल्याइसक्यो, झाल ढोका सबै ल्याइसकेको छु।
अब हजुर झन् माथि झन् लोनमा जाँदै हुनुहुँदो रहेछ होइन, त्यो भएर ब्याज बढ्या बढी, त्यो भएर हजुरलाई गाह्रो पऱ्यो, मैले बुझेँ।
त्यही त। अनि
ल हजुरले राम्रो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त।
ल धेरै धेरै धन्यवाद बाबु।
ल दिदी, ल हस्, धन्यवाद।
दिदीभाइ दाजुभाइहरू आएर लिए हुन्छ, उहाँहरूको भाग्यमा छ, हाम्रो भाग्यमा त अब रहेन जस्तो लाग्यो।
हजुर हजुर, हो
अब के हो, अब तपाईँहरू बुझ्नुहोस्, आउनुहोस्, हेर्नुहोस्, लानुहोस्, त्यही भन्न चाहन्छु।
हजुर हजुर,
धेरै धेरै धन्यवाद तपाईँहरूलाई, आएर हेरे लिए हुन्छ।
ल हस्, धन्यवाद दिदी।
ल धन्यवाद बाबु।
अब तपाईँलाई यहाँ घर देखाउने क्रममा होइन, यहाँ घर धनी हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछु। नमस्कार दिदी, नमस्कार।
नमस्कार बाबु, आरामै छु बाबु।
सन्चै आरामै हुनुहुन्छ? ठिक छ। यस्तो राम्रो घर दुःख गरेर आफै बनाएको, अब बिक्री गर्दैछु, ऋण धेरै भयो भन्दै हुनुहुन्थ्यो होइन।
त्यही त,
यसको ठ्याक्कै मूल्य खुलाइदिनुहोस् न पहिला, मूल्य कतिमा दिँदै हुनुहुन्छ?
मूल्य 1 करोड 35 लाखमा मात्रै दिन्छु।
जम्मा 1 करोड 35 लाखमा।
एक
अनि लोकेसन कहाँनिर हो? लोकेसन भनिदिनुहोस् न।
लोकेसन कलङ्कीभन्दा 1 किलोमिटर माथि, अनि 1 किलोमिटर मात्रै अगाडि, त्यो सुइचाटार, वडा नम्बर 10, नागार्जुन नगरपालिकामा छ, काठमाडौँ जिल्ला।
हजुर हजुर, कलङ्की भन्दा जम्मा 1 किलोमिटर अगाडि। हजुर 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 हजुर, यो अमरज्योति जाने स्कुल नजिकै हो।
स्कुल नजिकै, स्वास्थ्य चौकी र अमरज्योति स्कुलको बिचमा छ मेरो घर।
हजुर हजुर, हो। हजुर हजुर,
अनि मैले आवश्यकता परेरै बेच्न लगाएको, ऋण
किन आवश्यकता पर्यो, किन बिक्री गर्दै हुनुहुन्छ त्यो खुलाइदिनुहोस् न।
गाउँको घर मैले ढिटोमा राखेर
ए, गाउँको घर राखेर लोन निकाल्नु भएको थियो।
लोन निकाले थियो।
हजुर हजुर
लोन निकाले थियो, त्यो लोन मैले सधाउन नसकेर, दिन नसकेर यहाँ पाटीचोकमा किने थियो पसल, त्यसमा नि अब छोराहरूले साथ दिएन, त्यसमा घाटै गयो।
हजुर हजुर, त्यसमा पनि घाटै गयो।
म चलाउन सकिनँ, म दमको रोगी छु, म केही काम गर्न सकिनँ।
हजुर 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 हजुर
अब अवस्था पनि मेरो ऊ भयो, बुढो पनि हुनुहुन्न, त्यस कारणले मैले बेच्न खोजे हो।
हजुर हजुर,
मैले बेच्न त इच्छा छैन, धेरै दुःखले घर बनाएको हो, आफै बनाएको हो, जग्गा किने र आफै 60 सालमा जग्गा किनेको हो, आफै बनाएको हो।
दुःखले आफै बनाउनु भएको दिदी हो? ए हजुर हजुर हजुर
एक एक पैसा जोडेर या डबल टाई बिम गरेर 12 बाई 12 को पिल्लर छ, 16वटा रड हालेछु।
हजुर हजुर, ओहो नि राम्रै तरिकाले बनाउनु भयो रहेछ, खर्च पनि निकै लाग्यो होला।
एकदम राम्रो तरिकाले बनाएको। ए धेरै निकै लागेछ बाबु।
हजुर हजुर
अनि मैले बेच्ने बाध्यता भएर बेचेको, बेच्न त इच्छा थिएन, तर गर्न चाहिँ बाध्यता भएर बेचेको।
हजुर हजुर, बाध्यता भयो अनि त्यही भएर मिलाएर दिँदै हुनुहुन्छ।
एकदम मिलाएर दिँदैछु।
हजुरले 10-15 दिनभित्र इमर्जेन्सी बिक्री गर्न पाए राम्रो हुन्थ्यो भन्दै हुनुहुन्थ्यो।
15 दिनभित्रमा आयो भने मैले त्यो मूलबन्धन घटाएर दिन्छु।
हजुर हजुर, हजुरलाई उताको ब्याज कम पर्छ है, एक महिनाको भयो भने त्यो भएर।
ब्याज कम पर्छ, यो महिनाको भयो भने ब्याज कम पर्छ, एक महिनाको 40,000 तिर्नुपर्छ, कहाँबाट ल्याउने?
हजुर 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 हजुर, ओहो नि ल ठिक छ।
त्यही नसकेर बेच्न लागेको।
अब यो ठ्याक्कै कति आनामा बनेको दिदी?
3 आनामा बनेको छ, लाल पूर्जामा 2.5 आना मात्रै छ, तर 3 आनामा घर बनेको छ।
हजुर हजुर, फिल्डमा 3 आनामा बनेको छ।
फिल्डमा 3 आना छ त्यो जग्गा।
यो कस्तो किसिमको घर छ, कतिवटा रुम छ त्यो बताइदिनुहोस् न।
यो तिनटा रुम तल छ, माथि 4वटा रुम छ, 2.5 तलाको नक्सा छ।
हजुर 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 हजुर
घर चाहिँ एकदम बलियो छ, आएर हेरेर लिए हुन्छ। त्यसमा आफ्नै बस्नको लागि बनायो हो, बिक्री गर्न घर बनाएको छैन, आफ्नो तरिकाले आफू बस्नको लागि बनाएको घर हो।
हजुर हो। हजुर हजुर, अनि यो अगाडिको बाटो कति फुटे हो दिदी?
बाटो 12 फिटे बाटो छ, बाटोमा 12 फिटे बाटो छ।
12 फुटे बाटो है। अब हाम्रो मोडा चाहिँ कता फर्क्यो, म अलिकति कन्फ्युज भएँ।
मोहरा फर्केको पूर्वपट्टि हो,
मोडा गेट चाहिँ यो पूर्व, हजुर घाम आउनुतिर,
दक्षिणपट्टि रोड छ, बाटो दक्षिणपट्टि, पूर्वपट्टि मोहरा छ।
दक्षिणपट्टि बाटो। ल एकदमै राम्रो। हजुर हजुर, अब यहाँ ठ्याक्कै एक्ज्याक्ट लोकेसन कहाँबाट आउँदा एकदमै सजिलो पर्छ त्यो पनि?
कलङ्कीबाट आउँदा नि सजिलो पर्छ, 1 किलोमिटर पर्छ। यो सुइचाटार गेटबाट आउँदा नि बाफल जाने बाटोमा आउँदा नि सजिलो छ।
हजुर हजुर, त्यहाँबाट आउँदा पनि सजिलो है।
1 किलोमिटर मात्रै छ, नजिकै छ, सस्तो पनि छ।
हजुर हजुर, अनि माथि भाडामा दिनुभएको छ कि के छ?
मलाई माथि भाडामा मान्छे छ, 10,000 भाडा आउँछ।
ए माथि जम्मा दुईवटा कोठा मात्रै दिनुभएको छ, दुईवटाको 10,000 आइरहेछ।
दुईवटा कोठा दिएछ, आउँछ।
यस्तो राम्रो घर है, त्यही समस्या परेर बिक्री गर्न लाग्नुभयो।
समस्या परेर महिनाको 40,000 तिर्दाखेरि गाह्रो भयो, तिर्न नसकेर, अब कमाउने मान्छे नभएर मलाई गाह्रो भयो।
हजुर हजुर, अब कमाउने मान्छे नभइसकेपछि एउटा पसल पनि त्यहाँ खोल्नु भयो रहेछ, त्यो पनि डामाडोल।
त्यो पसलले नि डुब्यो, के गर्नु, नचलेर चलाउन मान्छे नसकेर मैले बिरामीको बिरामी भई, बिरामी भएर सुगर, थाइरोइड, दम सबैले सताएर म एकदम उ भएछु।
हजुर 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 हजुर, हो।
त्यही भएर यो घर बेच्नु परेको छ, नत्र इच्छा त छैन।
ओहो नि ल ठिक छ।
के गर्नु, गाह्रो छ त बाबु मलाई।
हजुर हजुर, हो।
हजुर,
हजुरलाई त्यस्तो समस्या परेको हुँदा बिक्री गर्दै हुनुहुन्न रहेछ है।
बिक्री गरेर।
ल हजुरले राम्रो जानकारी राख्नुभयो, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर, ल धन्यवाद बाबु।
अब म तपाईँहरूलाई सर जानकारी दिनेछु है त। अब यति राम्रो घर हेरिसक्नुभयो, मन पनि पारिसक्नुभयो होला, हाम्रो दिदीको कुरा पनि सुनिसक्नुभयो होला है। तपाईँले सम्पूर्ण जानकारी थाहा पाइ नै हाल्नुहुन्छ, अन्तिमसम्म हेरेर साथ दिनु। आहा नि यति राम्रो घर तपाईँले भित्रदेखि बाहिरसम्म, तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो होला। अब यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्लाको ठ्याक्कै यो नागार्जुन नगरपालिका वार्ड नम्बर 10 मा रहेको, ठ्याक्कै यो कलङ्की चोकभन्दा अलिकति माथि होइन, ठ्याक्कै यो पाटी चोक रहेको छ, त्योभन्दा अलिकति अगाडिपट्टि रहेको चिटिक्कको मिलेको 3 आना जग्गामा बनेको यो एक तलाको पिल्लरवाला घर रहेको छ भने माथिपट्टि टर्स लगाएर 4वटा रुम निकाल्नु भएको छ। टोटल 7वटा रुमहरू रहेको छ भने 2वटा कमन टोयलेट बाथरुम पाउनुहुन्छ भने मजाको अगाडिपट्टि 12 फुटे बाटो पाउनुहुन्छ। पूर्व दक्षिण फेस गरेको रहेको छ, अलिकति हाइटमा रहेको छ, मजाले भ्यू पनि हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने। अब यति राम्रो घर बिक्रीमा रहेको छ है। घरधनीलाई एकदमै अप्ठ्यारै परेको हुँदा, आपत नै परेको हुँदा एकदमै मिलाएर दिन्छु भाइ भनिसक्नु भएको छ। जम्मा यो घरको मूल्य भन्नुपर्दा 1 करोड 35 लाख मात्रै राख्नु भएको छ। त्यो पनि तपाईँले छिट्टै पास गर्छु भन्नुहुन्छ भने एकदमै मिलाएर दिन्छु भाइ भनिसक्नु भएको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा हेर्नु न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। आहा नि आज तपाईँलाई जम्मा 1 करोड 60 लाखमा यस्तो 2.5 तले घर, त्यो पनि भूकम्पपछि बनेको भक्तपुरमै रहेको छ। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई यस्तो घर देखाउँदैछु कि अरानीको हाइवेदेखि पनि नजिकै मोर्गन हायर स्कुलको ठ्याक्कै साइडमा भन्दा पनि हुन्छ। यति राम्रो घर रहेको छ, हेर्नु भने ढुक्कले लगानी गर्नुहुन्छ। पूर्व मोडा गरेको सदाबार उज्यालो। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अब तपाईँलाई यो घर जस्ताको तसै देखाउने छु है। पहिला यो बाटो देखाउन चाहे तपाईँलाई सर्लक्क यो साइडदेखि हेर्न सक्नुहुन्छ है। यो साइडमा यस्तो घरहरू बनेको छ, यो साइडमा यस्तो यस्तो घरहरू बनेको छ। यो बाटो सर र ब्लक टाइपको हेर्न सक्नुहुन्छ, पुरै ढल भइसकेको छ हेर्न सक्नुहुन्छ, ढलान तपाईँले हेर्न सक्नुहुन्छ, ब्लक बिसाइएको छ भने आजको बिक्रीमा रहेको सुन्दर घर यही नै हो।
साइडको भाग देखाउँछु तपाईँलाई। पहिला कुरो यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँदेखि तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले सुन्दर रहेको छ है तलदेखि माथिसम्म। अब यो अगाडिपट्टि कम्पाउन्ड घेर्नु भएको छ, यताको भाग हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु है तपाईँलाई। ल हेर्नुहोस्, यस्तो खाले रहेको छ, यहाँदेखि देखाउँदैछु, ल हेर्नुहोस् है त। अब यहाँनिर गेट रह्यो है त, योभन्दा यतापट्टि यो एउटै कलोनी बनाउँछु भन्दा पनि मिल्ने, सबै मिलनसार हुनुहुन्छ, राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ। त्यो हुँदा अगाडिपट्टि एउटा गेट राखेर यो एउटा कलोनी टाइपको बनाउँछु भन्दा मिल्यो है त। यो बस्ती छ, मजाले मिल्छ। अब अगाडिपट्टि पनि राम्रो राम्रो घरहरू बनिसकेको छ, हेर्न सक्नुहुन्छ। आजको बिक्रीमा रहेको सुन्दर घर यही नै हो। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले चिटिक्कको घर रहेको छ। यताको भागदेखि पनि देखाउँदैछु तपाईँहरूलाई है। यतापट्टि पनि घर बनिसकेको छ, यो घरभन्दा यतापट्टिको बिक्रीमा रहेको यही नै घर हो। अर्को कुरा भनेको तपाईँलाई यो अगाडिको जग्गा देखिरहनु भएको छ, यो जग्गा डेढ डेढ आनाको टुक्रा, 1.5 आनाको टुक्रा रहेको हुँदा यहाँनिर एक नाले जस्तो घर बन्छ बनाउँछु भन्दा पनि होइन, त्यो हुँदा ठुलो घर बन्दैन। पूर्व साइडतिर सदाबार उज्यालो नै हुन्छ है, सबै कोठाहरू उज्यालो ठुलो ठुलो छ। यो तपाईँलाई जानकारी राखिसकेको छु। बाटो पनि सर हेर्न सक्नुहुन्छ, ब्लक टाइपको पिच बाटो हेरिसक्नु भएको छ भने हाम्रो यहाँ क्यामेराम्यानले मजाले खिची पनि रहनु भएको छ है। ल यहाँदेखि खिच्दै हुनुहुन्छ। अब तपाईँलाई म यहाँदेखि देखाउँदैछु, ल हेर्नुहोस् है त। अब म यो गेट खोल्दैछु, गेट खोलिसकेपछि भित्रको भाग पनि देखाउँछु होइन। यहाँदेखि यो स्लाइडिङवाला गेट रहेको छ, हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई यहाँदेखि देखाउँदैछु है। ल हेर्नुहोस्, यहाँ यति धेरै स्पेस रहेको छ। यो साइडमा पनि खुल्ला स्पेस, उता गार्डन बनाउनु भएको छ, इनार रहेको छ, पछाडि पनि ओपन स्पेस पाउनुहुन्छ है त। अब यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। यहाँनिर एउटा सेन्ट्रोसम्म राख्छु भन्दा मिल्नेसम्म रहेको छ है। सानो अल्टोहरू, सानो कार एउटा व्यवस्था मिलाएर सानो पार्किङ गर्छु भन्दा मिलो, ठुलो चाहिँ मिल्दैन। अरू बाइक त मजाले जति पार्किङ गरे पनि मजाले पाउनुहुन्छ तपाईँहरूले। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। भित्रै भागबाट तपाईँहरूलाई देखाउँदैछु है त, जस्ताको तस्तै। पानी यहाँनिर सफा आउँछ है, मेलम्चीको पानी पनि जोडिसक्नु भएको छ भने अर्को कुरा पानी पनि यहाँ सफा आउँछ। दोधीकोट एरियामा तपाईँलाई थाहा छँदैछ होला। यहाँनिर हेर्न सक्नुहुन्छ यो इनार रहेको छ है त। यहाँनिर हेर्न सक्नुहुन्छ बोरिङ इनार, यो साइडमा खुल्ला स्पेस पाउनुहुन्छ तपाईँले। यता पनि यस्तो खाले स्पेस देखाउँदैछु जस्ताको तस्तै है। अब तपाईँलाई सर र म भित्रतिर रुमहरूको दृश्य देखाउनेछु। यहाँनिर धारो हेर्न सक्नुहुन्छ है। अब तपाईँहरूले मिटर, पानीको पनि मिटर छ, जति युज गर्छु भन्दा पनि पाउनुहुन्छ, किनकि पानी प्रशस्त तपाईँहरूलाई होइन। मिटर चलाएर पानी जति पनि लिन सक्नुहुन्छ, पानीलाई केही टेन्सनै छैन, सफा पानी आउँछ। अब तपाईँहरूलाई म यो घरको भित्रतिरको दृश्य देखाउनेछु। अगाडिको गेट हेरिसक्नुभयो भने यहाँनिर यस्तो खाले यो चिनल गेट रहेको छ। अब यहाँ भित्री भागमा हेर्न सक्नुहुन्छ, स्पेस पाउनुहुन्छ भने यहाँनिर मजाको यो जालीवाला ढोका र भित्र अरू ढोका रहेको छ। यहाँ भाडामा दिनुभएको छ, पढ्ने भाइ बहिनीहरू बस्नुहुन्छ अरे होइन, त्यो हुँदा अहिले बाहिरतिर निस्किनु भएको छ है त। अब यसै गरी यहाँनिर यति धेरै खुल्ला स्पेस र अन्डरग्राउन्ड पानीको टङ्की पाउनुहुन्छ है। अब यहाँ हेर्न सक्नुहुन्छ यस्तो खाले तलपट्टि राम्रो टाइल युज गर्नुभएको छ भने साइडमा स्टिलको रेलिङ युज गर्नुभएको छ है त। अब यो सिँढी देखाउँदैछु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। माथिबाट हेर्दा यस्तो दृश्य पाउनुहुन्छ तपाईँहरूले। अब यहाँ आउँदा बित्तिकै तपाईँहरूले ओपन स्पेस पाउनुहुन्छ है त, खुल्ला स्पेस पाउनुहुन्छ। अब तपाईँहरूलाई यहाँनिरका भित्रतिरको रुमहरूको दृश्य पनि देखाउनेछु। त्योभन्दा पहिला यहाँदेखि यो साइडको भाग हेर्न सक्नुहुन्छ, अगाडि बाटोको भाग यो स्पेस पाउनुहुन्छ है त। अब तपाईँहरूलाई यहाँदेखि भित्रतिरको दृश्य देखाउनेछु। यहाँनिर एउटा ढोका रहेको छ, हेर्न सक्नुहुन्छ जालीवाला भने भित्री भागमा अर्को ढोका रहेको छ, जस्ताको तस्तै देखाउँदैछु है। ल यहाँ अब यति धेरै खुल्ला स्पेस पाउनुहुन्छ। यो लिभिङ रुम रहेको छ है, ठुलै साइजको रुम भन्दा पनि हुन्छ। यो लिभिङ रुम बनाउनु भएको छ, यस्तो खाले रहेको छ। यो साइडमा ओपन स्पेस पाउनुहुन्छ, टिभी त्यहाँ छ भने यहाँनिर टोयलेट बाथरुम कलरहरू यस्तो गर्नुभएको छ। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, माथिपट्टि हेर्न सक्नुहुन्छ फल सिलिङ है त। अब तपाईँलाई यताबाट पनि देखाइदिन्छु, ल यहाँबाट पनि हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ भने यो पूर्व साइडतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। यसै गरी अब म यतापट्टिको दृश्य देखाउनेछु तपाईँहरूलाई। यहाँनिर यो मिडियम साइजको एउटा बेडरुम रहेको छ। यसमा तपाईँहरूले पूर्व साइड र उत्तर साइडतिर झ्याल रहेको हुँदा यो एकदमै उज्यालो बेडरुम पाउनुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु है त। यहाँ बिहान झुल्किँदा बित्तिकै घाम आउँछ, किनकि पूर्व साइडतिर झ्याल छ, हेर्न सक्नुहुन्छ उज्यालो रुम छ मिडियम साइजको। साइडमा पनि चिटिक्कको कलर युज गर्नुभएको छ र यो झ्यालदेखि वरिपरिको भ्यू पनि मजाले हेर्न सक्नुहुन्छ, फ्रेस हावा सरर खान पनि सक्नुहुन्छ है त। अब यसै गरी तपाईँहरूलाई यतापट्टि अर्को रुम रहेको छ, यो पनि देखाउने छु। यो साइडमा हेर्न सक्नुहुन्छ, उतापट्टि पछाडि एउटा किचनको स्पेस पाउनुहुन्छ तपाईँहरूले है। त्योभन्दा अगाडिपट्टि यहाँनिर एउटा यो रुमको स्पेस पनि पाउनुहुन्छ। लगभग सानो सानो दुईवटा रुम बराबरको किचन र यो डाइनिङ बनाउँदा पनि भयो, तपाईँहरूले रुम बनाउँदा पनि भयो। यो पनि उज्यालो यो साइडमा झ्याल लागेको हुँदा होइन, जुनसुकै बनाउँछु भन्दा पनि मिलो आफ्नो तरिकाले ठाउँ भइसकेपछि है त। यहाँनिर अब डाइनिङ सेटअप नबनाइकन होइन बेड राख्नुभएको छ, त्यो हुँदा एकदमै आफ्नो स्पेसलाई युज गर्नुभएको छ। तपाईँहरूले उता किचन बनाएर यता डाइनिङ सेटअप गर्छु राम्रो तरिकाले भन्दा पनि मिल्छ है, किनकि स्पेस मजाको रहेको छ। सानो सानो दुईवटा रुम बराबरको स्पेस पाउनुहुन्छ। र यसै गरी अब तपाईँहरूलाई यहाँनिर देखाउने छु यो कमन टोयलेट बाथरुम है त। उज्यालो चिटिक्कको क्लिन कमन टोयलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ। यो साइडमा झ्याल लागेको हुँदा एकदमै उज्यालो पाउनुहुन्छ है त। तपाईँलाई वरिपरिको दृश्य देखाउँदैछु जस्ताको तस्तै है त। यस्तो खाले कलर रहेको छ, टाइल यस्तो खाले युज गर्नुभएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई यहाँनिरको यो एउटा लिभिङ रुमको दृश्य देखाइसकेको छु भने यतापट्टि बेडरुम र यतापट्टि किचन रुमको दृश्य हेरिसक्नु भएको छ, पक्कै पनि मन पारिसक्नु भयो होला। अब तपाईँहरूलाई यो घरको म सिधै माथिल्लो तलामा लगेर सबै रुमहरूको दृश्य देखाउने छु, के कस्तो छ वरिपरिको भ्यू पनि देखाउने छु। अन्तिमसम्म हेरेर साथ दिनु होला है त। तपाईँले यहाँनिरका रुमहरूको दृश्य हेरिसक्नु भएको छ है। अब तपाईँलाई म बाहिर लगेर फेरि माथिल्लो तलामा लगेर जाँदैछु होइन। यो बाहिरको स्पेस यस्तो खाले रहेको छ, यहाँनिर गार्डन स्पेस बनाउँदै हुनुहुन्छ होइन, तपाईँले हेर्न सक्नुहुन्छ है त। अब यसै गरी यो सिँढी भइ नै हाल्यो, हेर्न सक्नुहुन्छ भने साइडमा स्टिलको रेलिङ युज गर्नुभएको छ है त। अब म माथिल्लो तलामा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै तपाईँलाई यो दृश्य देखाउँदैछु जस्ताको तस्तै। यो साइडको भाग हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ उज्यालो। अगाडिपट्टिको यो ओपन स्पेस हेर्न सक्नुहुन्छ है त। अगाडि तलतिरको बाटोको दृश्य, साइडमा वरिपरि राम्रो राम्रो घरहरू बनेको छ। अझै तपाईँलाई म माथि छतमा लगेर वरिपरिको दृश्य देखाउने छु। त्योभन्दा पहिला यो सिँढीको ठ्याक्कै माथिपट्टि पूजा रुम बनाउँछु भन्दा पनि मिलो, या तपाईँहरूले स्टोर रुम बनाउँछु भन्दा पनि मिलो। यति धेरै खुल्ला स्पेस पाउनुहुन्छ भने यसै गरी अब यो साइडमा हेर्न सक्नुहुन्छ एउटा रुमको स्पेस पाउनुहुन्छ। यहाँनिर तपाईँहरूले पूर्व साइडतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ भने यहाँनिर तपाईँहरूले यो कमन टोयलेट बाथरुम पाइ नै हाल्नुहुन्छ है त। यो कमन टोयलेट बाथरुम रह्यो, जस्ताको तस्तै देखाउँदैछु तपाईँहरूलाई, यस्तो खाले रहेको छ यो कमन टोयलेट बाथरुम भने यहाँनिर तपाईँहरूले यो एउटा रुम पाउनुहुन्छ है त। ल हेर्नुहोस्, यस्तो खाले रहेको छ, यो ठुलो रुम रहेको छ, ओह्रदेखि परसम्म लगभग सानो सानो दुईवटा रुम बराबरकै एउटै रुम पाउनुहुन्छ तपाईँले। यहाँनिरका तपाईँहरूलाई लगभग यो दुईवटा रुमको दृश्य देखाइसकेको छु भने अब तपाईँहरूलाई यतापट्टि यो बाहिरी भाग ओपन स्पेसको दृश्य देखाउँदैछु है। ल यता यो बाहिरी भागको दृश्य देखाउँदैछु। यहाँनिर तपाईँले कपडाहरू मजाले धुन सक्नुहुन्छ होइन, पानी मजाले आउँछ भने यो साइडमा पनि ओपन स्पेस पाउनुहुन्छ, धेरै खुल्ला स्पेस रहेको छ। अब तपाईँलाई यो घरको छतमा लगेर वरिपरिको दृश्य देखाउने छु है त। ल छतमा आइसक्दा यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले तातो चिसो पानीको लागि सोलर र दुई दुईवटा पानीको टङ्की। यो साइडमा हेर्न सक्नुहुन्छ यस्तो खाले टाइल युज गर्नुभएको छ है त। अब यहाँदेखि अगाडिपट्टि हेर्नुहुन्छ भने तपाईँहरू पारिपट्टि राम्रो राम्रो घरहरू बनेको छ, मेन हाइवेबाट रुटको गाडी चल्ने सरर यही। यो अगाडिको हेर्नुहुन्छ भने यो मोडर्न स्कुल हाई स्कुल रहेको छ भने यो साइडमा बस्तीहरू र यताबाट सरर वरिपरि हेर्नुहुन्छ भने तपाईँहरूले हेर्नुहोस् है त। पाइलट बाबा उता भयो, अरानीको हाइवे यता भयो होइन, सानो हाइवे त्यहाँ अगाडि बाइक गुडिरहेको, अगाडिपट्टिको बस्तीहरू यस्तो जस्ताको तसै तपाईँहरूलाई देखाउँदैछु। पक्कै पनि मन पारिसक्नुभयो होला। यो भिडियो तपाईँहरूले तलदेखि माथिसम्म देखाइसकेको छु, हेरी पनि सक्नुभएको छ। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। र यो घर सदाबार उज्यालो हुन्छ भन्नुभएको छ घरधनीले बताए अनुसार, घरधनीले भने अनुसार जस्ताको तस्तै तपाईँहरू माझ राखिसकेको छु। यो भिडियो अब अन्तिमसम्म हेर्नुहोला अनि मात्रै सबै जानकारी थाहा पाइ नै हाल्नुहुन्छ है त। आहा, अनि तपाईँहरूले यति राम्रो घर तलदेखि माथिसम्म हेरिसक्नुभयो, वरिपरिको दृश्य पनि हेर्दै हुनुहुन्छ। अब तपाईँलाई वरिपरि है, ल हेर्नुहोस् यो साइडमा यो मोडर्न हायर स्कुल ठुलो यहाँनिरको है चल्दो बल्दो, र यो साइडमा सरर हेर्न सक्नुहुन्छ वरिपरिको दृश्य, अरानीको हाइवे पनि नजिकै, पारिपट्टि पाइलट बाबा होइन, पुरै भ्यू हेर्ने सरर फ्रेस अक्सिजन आउने दोधीकोटमा रहेको गाम्छा पनि है नजिकै रहेको छ है गाम्छा चोक। अब तपाईँहरू यस्तो राम्रो घर, वरिपरिको दृश्य तलदेखि माथिसम्म हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। अब यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै तपाईँहरूलाई ललितपुर होइन, काठमाडौँ होइन, भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 4 दोधीकोटमा रहेको मोडर्न हायर स्कुलको साइडमा रहेको 2.5 आना क्षेत्रफलमा बनेको 2.5 तलाको घर, 2075 सालमा बनेको। यसमा तपाईँले तलपट्टि 3वटा कोठा र कमन टोयलेट बाथरुम, माथि पनि सेम 3वटा कोठा र कमन टोयलेट बाथरुम 6वटा भयो। माथि टपमा 2वटा कोठा र कमन टोयलेट बाथरुम पाउनुहुन्छ। अहिले पनि बिचमा आफू बसेर तल माथि भाडामा दिनुभएको छ, भाडा पनि आउने, आफै बस्न पनि मिल्ने एकदमै राम्रो घर तपाईँले नसोचेको मूल्यमा अहिले 15 दिनभित्रमा इमर्जेन्सी बिक्रीमा राख्नुभएको छ। अगाडि बाटो टक्क 10 फुटे ब्लक बिछाउनु भएको छ, ढलान जस्तै भन्दा पनि फरक पर्दैन, पूर्व फेस गरेको है। अब यसको मूल्य जम्मा एक तला घरको मूल्य यो एरियामा तपाईँले एक तला घर पनि 1 करोड 60-70 लाख भन्छन् है त। तपाईँले यो 2.5 तला घर कतिमा 1 करोड 60 लाखमै पाउनुहुन्छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस्, साइडमा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रो। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई हेर्नुहोस् न, ठ्याक्कै यो बस पार्कभन्दा अलिकति अगाडि यो ठुलो 12 मिटरको हाइवे बाटो टचमा रहेको यति राम्रो यो हेर्न सक्नुहुन्छ। यो लगभग 2 तालाको रहेको छ है। यो बिक्रीमा रहेको छ कतिमा? जम्मा 1 करोड 10 लाखमा। तपाईँहरूले अहिले यहाँनिर हेर्न सक्नुहुन्छ व्यवसाय मजाले चलिरहेको छ। तपाईँले किनेर व्यवसाय गर्छु भन्दा पनि मिल्यो, भाडामा दिन्छु भन्दा पनि मिल्यो। एकदमै राम्रो सेन्टर लोकेसनमा बिक्रीमा रहेको छ। यो काठमाडौँमा कुन ठाउँमा रहेको छ, कहाँदेखि जाने सम्पूर्ण जानकारी दिनेछु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो सर बाटो हेर्न सक्नुहुन्छ है, 12 मिटरको बाटो रहेको छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है। अब यो अगाडिपट्टि 12 मिटरको बाटो टच रहेको छ भने हेर्न सक्नुहुन्छ यो सडक विभागले नै यहाँनिर हेर्न सक्नुहुन्छ किला ठोकिसकेको छ, बाटोको मापदण्ड छुट्याइसकेको छ है। अब जस्ताको तस्तै तपाईँलाई देखाउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ मजाको यो ओपन स्पेस पाउनुहुन्छ है त। अब यो साइडमा पनि मजाले एउटा गाडी पार्किङ गर्न मिल्ने स्पेस रहेको छ, एकैछिनमा देखाउनेछु यहाँनिर है। अब तपाईँलाई यो भित्री भागको दृश्य यहाँनिर हेर्न सक्नुहुन्छ, मजाको एउटा ठुलो साइजको सटर रहेको छ यो साइडमा भने बिचमा यो प्यासेज टाइपको स्पेस रहेको छ भने यो साइडमा अर्को सटर रहेको छ है। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु भने अब यहाँ भित्री भागमा आउनुहुन्छ भने मजाका दुईवटा ठुला ठुला साइजका रुमहरू रहेको छ भने बिचमा कमन टोयलेट बाथरुम रहेको छ है त। अब यसो खोलेर देखाउँछु है त म भित्र। ल यहाँनिर हेर्न सक्नुहुन्छ एउटा रुम रहेको छ यस्तो खाले होइन, चिटिक्कको यो रुम रहेको छ। यसै गरी यहाँनिर पनि पाउनुहुन्छ अर्को रुम रहेको छ, यो हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ है, मिडियम साइजको रुम रहेको छ भने यहाँदेखि पछाडि ढोका रहेको छ, पछाडि ओपन स्पेस पनि पाउनुहुन्छ भने यो बिचमा कमन टोयलेट बाथरुम रहेको छ है त। अब तपाईँलाई यसै गरी सिधै म पछाडि लगेर माथिल्लो तलामा लगेर जानेछु है त। अब तपाईँलाई यो घरको अगाडिको भागको दृश्य देखाउँदैछु, यस्तो खाले रहेको छ भने टक्क यहाँनिर हेर्न सक्नुहुन्छ गाडी पनि मजाले अट्छ है त। यहाँनिर मजाले मिलाएर राख्ने भने अगाडिको भागमा 3वटासम्म गाडी अट्छ भने अब यतापट्टि अर्को गाडी अट्छ। यहाँबाट तपाईँलाई सर र म अब माथिल्लो तलामा लगेर देखाउँदैछु होइन। यहाँ हेर्न सक्नुहुन्छ यस्तो खाले गेट राख्नुभएको छ सेफ्टीको लागि भने यहाँ ओपन स्पेस पाइ नै हाल्नुहुन्छ। अन्डरग्राउन्ड मजाको पानीको टङ्की रहेको छ भने यो साइडको मजाको स्पेस पनि पाउनुहुन्छ, एउटा गाडी दुई चारवटा बाइक अट्छ। र यसै गरी अब यहाँदेखि हेर्न सक्नुहुन्छ मजाले माथि आउने सर र बाटो जस्ताको तस्तै देखाउँदैछु है त। तपाईँलाई यो बाटो रहेको छ भने अब टक्क यहाँ माथि आउँदैछु, माथिको दृश्य देखाउँदैछु तपाईँलाई। माथि आइसकेपछि यहाँदेखि अब मजाले यो चारैतिरको भ्यू हेर्न सक्नुहुन्छ। आहा नि यति राम्रो भ्यू। र यहाँदेखि तपाईँहरूले ओपन स्पेस पाउनुहुन्छ है, यति धेरै ओपन स्पेस रहेको छ। यहाँनिर तपाईँले वरिपरि पार्टेसन गरेर सिमेन्ट बोर्ड लगाएर व्यापार बिजनेस गर्छु भन्दा पनि मिल्ने, सानो सानो रेस्टुरेन्ट या केही चलाउँछु भन्दा पनि मिल्ने है। यस्तो खाले ओपन स्पेस पाउनुहुन्छ तपाईँहरूले। जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु भने यो अगाडिको मेन हाइवे बाटो, ठ्याक्कै यो हाइवे बाटो हेर्न सक्नुहुन्छ, नगरकोट जाने हाइवे बाटो सर र यताबाट भने यो साइडमा अगाडिपट्टि ट्याक्क यहाँनिर पाउनुहुन्छ तपाईँहरूले पालुबारी बस पार्क। अब यहाँनिर तपाईँले एउटा रुम, दुईवटा रुम, तिनवटा रुम, चारवटा रुमको त मजाको स्पेस पाइ नै हाल्नुहुन्छ भने पछाडिपट्टि पनि यो ओपन स्पेस, खुल्ला स्पेस रहेको छ। आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाइ लिन सक्नुहुनेछ है त। यति राम्रो प्रोपर्टी तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरी पनि सक्नुभयो होला। यो भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। आहा, नि यति राम्रो घर भित्रदेखि बाहिरसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन हो लाग्यो होला है। अब यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वार्ड नम्बर 5, ठ्याक्कै हो पालुबारी बस पार्कको जस्ट अगाडिपट्टि रहेको मेन हाइवे बाटोमै टच रहेको हेर्न सक्नुहुन्छ। सरर यो हाइवे बाटोमा टच रहेको यस्तो राम्रो अगाडिपट्टि दुईवटा सटर मजाले व्यवसाय चलिरहेको छ भने पछाडिपट्टि दुईवटा रुम रहेको छ, ओपन स्पेस पनि रहेको छ, कमन टोयलेट बाथरुम। माथिपट्टि पुरै हल टाइपको स्पेस रहेको छ, पार्टिसन गर्न बाँकी रहेको छ है। व्यापार बिजनेस जुनसुकै प्रयोजनको लागि पनि एकदमै राम्रो स्पेस यो जग्गा सहित तपाईँहरूलाई एकदमै सस्तोमा दिँदै हुनुहुन्छ। अब यो टोटल जग्गा पहिला त 4 आना चान्चुन थियो, अब बाटोलाई पनि अलिकति छोड्नु पर्यो। अहिले 3 आना 1 पैसा एक दाम जग्गा रहेको छ भने त्यसमा बनेको यो हेर्न सक्नुहुन्छ लगभग 2 तलाको बिल्डिङ रहेको छ। अब यसको मूल्य कति? जम्मा 1 करोड 10 लाख मात्रै राख्नु भएको छ है। जग्गा धनी घर धनीले 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ। लिन चाहनुहुन्छ एकदमै मिलाएर दिँदै हुनुहुन्छ है, मौकाको फाइदा उठाइहाल्नु होला। अब यो लिँदै गर्दा, यो प्रोपर्टी लिँदै गर्दा तपाईँहरूसँग पैसा पुग्दैन भने लगभग 50 लाख जति एनआइसी एसिया ब्याङ्कमा छ, त्यो लोन सार्न पनि सक्नुहुन्छ। अब ढिला नगर्नुहोस् है त। साइडमा हेर्नुहोस् न, घरको लागि जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।
आहा, नि तपाईँहरूले आजका बिक्रीमा रहेका 5वटा घरहरू हेरिसक्नुभयो। कुन घर मन पर्यो तल कमेन्टमा लेखिहाल्नुहोस् र तपाईँहरूलाई कति बजेटको घर चाहिने, जग्गा चाहिने तल कमेन्टमा लेख्नुहोस् है त। तपाईँहरूले खोजे जस्तै रोजे जस्तै सस्तो घर जग्गा मैले देखाउने नै छु।
यो साइडको दृश्य देखाइसकेको छु भने अझै
आजको यो 5वटा घरमध्ये तपाईँहरूलाई कस्तो किसिमको घर मन परेको छ होइन, अनि कति नम्बरको घर मन परेको छ तल कमेन्टमा लेख्न सक्नुहुनेछ। र तपाईँहरूलाई जुन घर मन परेको थियो त्यही घरको भिडियोमा मैले माथिपट्टि घरको लागि भन्दा नम्बर राखेको हुन्छु है, कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ। र तपाईँहरूलाई आगामी दिनहरूमा यस्तै राम्रो राम्रो भिडियो, सस्तो सस्तो लिलाम हुन लागेका घरहरू, ब्याङ्कले तान्न लागेका घरहरू, लोन तिर्न एकदमै गाह्रो परेका घरहरूको बारेमा सम्पूर्ण जानकारी दिने छु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, एकदमै धन्यवाद दिन चाहन्छु सबैलाई।
यो साइडको दृश्य देखाइसकेको छु भने अझै।
सक्दो लाइक गर्नुहोला, सेयर गर्नुहोला, एउटा मिठो कमेन्ट गर्नुहोला भन्दै हस् त नमस्ते, धन्यवाद।